नमस्कार। साहित्य र सिर्जना कार्यक्रममा आज सधैँ चाहिँ मैले फरक पाहुनालाई लिएर उपस्थित भएको छु। आजको हाम्रो पाहुना हुनुहुन्छ तेह्रथुमको आठराईमा जन्मेर मोरङको बेलबारीमा रहे साहित्य सिर्जना सँगसँगै लेखन, पत्रकारिता र अहिले पछिल्लो पटक खोज अनुसन्धान क्षेत्रमा काम गरिरहनु भएको स्रष्टा हुनुहुन्छ केशु बिरही। उहाँका थुप्रै कृतिहरू प्रकाशन भएका छन् र पछिल्लो पटक पनि उहाँका कृतिहरू बेलबारीको साहित्यिक इतिहास, तेह्रथुमको साहित्यिक इतिहासको सफलता पछाडि उहाँको पछिल्लो कृति पनि अहिले बजारमा आउँदैछ। केही दिन पछाडि, केही हप्ता पछाडि उहाँको कृति विमोचनको तय पनि भएको छ र त्यो सँगसँगै उहाँका बारेमा उहाँसँग गरिएको संवाद भलाकुसारीलाई पनि म आज जोड्न चाहन्छु र उहाँले हामीसँग धेरै कुराहरू राख्नु भएको छ, गर्नुभएको छ र उहाँले साहित्यिक पत्रकारिता सँगसँगै खोज अनुसन्धानको क्षेत्रमा गरेका योगदानका बारेमा पनि आज हामी कुरा गर्छौँ र उहाँले भोगेका अनुभूतिहरूको बारेमा पनि कुरा गर्छौँ र त्यस्तो होनहार स्रष्टा हुनुहुन्छ केशु बिरही। म उहाँलाई नै स्वागत गर्न चाहन्छु। केशव नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम अहिलेसम्म
के छ खबर खाबर, बेलबारीको अवस्था सुन्नुहोस्।
ठिक छ। एकदम पछिल्लो समय अलिकति अनुसन्धानका काममा बढी व्यस्त भइरहेको छ।
हजुर,
सामान्य साहित्यिक गतिविधिमा पनि भाग लिने अनि आफूले के गर्नुपर्ने अनुसन्धानको कामहरू गर्ने कामतिर निरन्तर बढिरहेको छ।
एउटा स्रष्टा, एउटा पत्रकार, लेखक चाहिँ पछि स्वात्तैसँगले यता खोज अनुसन्धानतिर प्रवेश गर्नु कतिको कठिनाइ रहेछ, के महसुस गर्नुहुन्छ?
अब मेरो पत्रकारिता पनि खोजमूलकै हो। म अलिक फिचर टाइपका अलिकति खोजमूलक कामै गर्ने मान्छे हुँ। अब अनुसन्धान मेरो वास्तवमै मैले पत्रकारिता पनि अनुसन्धानकै अथवा खोजमूलकै गर्ने हो होइन। त्यसमा पत्रकारिता र अनुसन्धानमा त्यति फरक अर्कै पाटो चाहिँ होइन, र अलिकति थोरै यसलाई बढी समय दिएर गर्दाखेरि समय बढी लाग्दो रहेछ। त्यस्तो कठिनाइहरू त्यस्तो अब
असहज छैन, हुँदैन।
असहज मान्नु हुँदैन।
एउटा लेखन क्षेत्रमा एउटा क्रियाशील रहेको एउटा स्रष्टा होइन, लामो समयदेखि एउटा तेह्रथुमको आठराई क्षेत्रमा जन्मिएर हुर्किएर होइन, त्यही क्षेत्रबाट सुरुवात गरेर मोरङको बेलबारी आएर चाहिँ साहित्य सिर्जनातिर लाग्दाखेरि के अनुभूति गर्नुभयो? त्यो जस्तो आठराईदेखि बेलबारीसम्म आउँदाखेरि उतार चढावहरू।
अब बेलबारीसँग मेरो पुरानो नाता हो होइन।
हजुर।
40कै दशकदेखि हामी यहीँ बसेर यहीँ पढेको पनि हुँदाखेरि आठराई र बेलबारी मेरो लागि नयाँ ठाउँ भएन, किनभने म आठराईमा बसिरहँदा पनि म त्योभन्दा अगाडि नै यहाँ बेलबारीमै बसेर साहित्यकारिता गरेको अथवा पढेको कारणले गर्दाखेरि यी दुइटै भूमि चाहिँ मेरो लागि प्रिय भूमि बने। दुवै भूमि मेरो लागि उत्तिकै प्रिय। त्यो जन्मको कारणले त्यो ठाउँको प्रियता प्रिय छँदैछ। यहाँ आएर म बसोबास, स्थायी बसोबास गरेको, यहीँ मेरा सन्तानहरू जन्मेका, यहीँ हुर्केका आदि कारणले गर्दाखेरि यो ठाउँसँग मेरो प्रेम आठराई जत्तिकै बन्नु पुग्यो। त्यसले गर्दा त्यस्तो कठिनाइ चाहिँ परेन।
बेलबारीमा चाहिँ आफूले बाल्यकालमै बिताएको हुनाले पनि यहाँ जन्म घर र बेलबारीमा केही फरक छैन भन्ने महसुस गर्नुभयो होइन। एउटा कुरा अब यहाँ जोडिहालौँ, तपाईँ चाहिँ जो आठराईमा एउटा नाम चलेको ठाउँ हो होइन, शिक्षाको पहिलो पाठशाला भनेर धेरैजनाले भन्छन्, किनभने धेरै मान्छेहरू चाहिँ उच्च शिक्षाको लागि आठराई जाने गर्थे, तराईदेखि नै जाने गर्थे। तपाईँ चाहिँ त्यहाँबाट बेलबारी आउनुभयो। बेलबारी आइसके पछाडि तपाईँले साहित्य सिर्जना पत्रकारिता चाहिँ आठराईबाट नै गर्नुभयो फेरि होइन, यो किन फेरि उता फर्किनुभयो?
म प्राइमेरी तहको पढाइ यहीँ पढेको मैले।
हजुर।
अब यहाँ मेरो काकाको घर पनि अनि मेरो दाजुको आफ्नै घर पनि यहीँ भएकाले गर्दाखेरि हामी काका पनि दाजु पनि हुँदाखेरि हामी सँगै मिली यहीँ बस्यौँ। पछि अब यहाँको प्राइमेरी तहको पढाइ सके पछाडि बुबाले अब उतै पढ्नुपर्छ, उतै जाउँ भन्नुभयो। त्यस पछाडि अब यहाँ पढ्नु र उहाँ पढ्नुमा कुनै समस्या भएन। उहाँ पनि घर नजिकै विद्यालयमा पुगेर समस्या भएन। त्यो गर्दा म मावि तहको पढाइ गर्न यहीँ गएँ।
हजुर।
त्यो बिचमा पनि म बेलबारी आउने जाने क्रम पनि निरन्तरता नै थियो।
हजुर।
तर अब परीक्षा उता दिए पनि मेरो बसाइ चाहिँ यता बेलबारीमा नै थियो। अलिकति योभन्दा पनि बढी शैक्षिक केन्द्र हो आठराई।
अच्छा, हो, मैले त्यही जोड्न खोजेको लास्टमा।
बेलबारीभन्दा पनि साहित्यमा पनि शिक्षामा पनि तपाईँको राजनीतिमा पनि र सबै कुरामा आठराई निकै अगाडि हो।
अगाडि
यो बेलबारी त अहिले पनि मलाई कस्तो लाग्छ भने त्यो आठराई हामीले 60को दशकमा हेरेको आठराई अहिले त्यही त्यो बेलबारी त्यहाँ छ।
त्यहाँ पुग्दैछ, ऊ कहाँ पुगिसक्यो होइन। एउटा त्यो माहौलमा हुँदा हुँदै तपाईँले बेलबारीको साहित्यिक इतिहास जस्तो कृति जो बेलबारीमा जन्मिएर हुर्किएर रहेका स्रष्टाहरूलाई पनि तपाईँले गोलबद्ध गरेर एउटा साहित्यिक इतिहास निकाल्नु, त्यो कतिको सङ्घर्षमय थियो, त्यसका बारेमा तपाईँले खेलेको भूमिका र अनुभूतिहरूलाई अलिकति राख्नुहोस्।
जस्तो म यहाँ बस्दै गर्दाखेरि कस्तो लाग्यो भने अलिक म पत्रकार भएको नाताले बढी खोजी गर्ने सानैदेखि खोजी मेरो स्वभाव थियो। म त्यो 60को दशकमा पनि तेल्फुङको इतिहास मैले खोजेको थिएँ केही वर्ष, यद्यपि त्यो प्रकाशनमा ढिलो भयो होइन, त्यो त्यतिखेर पनि मैले खोजेको थिएँ। जब बेलबारीमा आएर म अब पहिल्यैदेखि आए पनि पहिला चाहिँ अब विद्यार्थी कालमा आइयो, त्यति बेला सामान्य रह्यो, त्यत्रो धेरै अनुभव हुन सकेन, धेरै योगदान गर्न सकिएन, केही भूमिका निभाउन सकिएन। फेरि म उतै पढ्न गएँ, फेरि बिचमा आएँ, अनि फेरि बिचमा अब पढ्दै गर्दा पनि यहाँ बसेँ र पछि पढिसकेपछि कलेज गरिसकेपछि फेरि म यहीँ बस्न थालेँ, स्थायी रूपमा बस्न थालेँ। यहाँ बस्दा कस्तो लाग्यो भने बेलबारीको बारेमा मैले अध्ययन गरेँ, खोजेँ, मिडियाकर्मी भएको नाताले धेरै खोजेँ। खोज्दाखेरि बेलबारीको इतिहासको बारेमा, बेलबारीको भाषा साहित्यको बारेमा के छ त, बेलबारी के हो त भाषा साहित्यको सन्दर्भमा भनेर एउटा सिङ्गल लेख पनि लेखेको अवस्था भेटिएन। अनि कस्तो लाग्यो भने जबकि हामी 50को दशकमा आठराईका चाहिँ इतिहास लेखिएका छन् होइन, त्यहाँ कोशी अञ्चलको साहित्यिक रूपका रविमान दाईले लेख्नु भएको छ, मेचीको लेख्नु भएको छ 40को दशकमा होइन, 50को दशकमा। त्यो त हामी त्यो स्कुलिङबाट त्योबाट आएको मान्छे भएकोले म यसो हेरेँ कहीँ केही छैन। हेर्नुहोस्, किताब थुप्रै निक्लेका छन्, नगरपालिकाले पनि तत्कालीन गाविसले पनि लगानी बेलबारी साहित्यमा चाहिँ गरेको देखिन्छ, तर त्यो खालको चाहिँ इतिहास सुरक्षित गर्ने काम चाहिँ गरेको देखिँदैन। मलाई कस्तो लाग्यो भने मेरो विधा, म कलम चलाउने पत्रकारितामा पनि म खोजमूलक काम गर्ने मान्छे, फिचर टाइपका न्युजहरू लेख्ने मान्छे हुँदा मैले अब यसको बारेमा केही लेखौँ खोजौँ भनेर म थालेँ।
छैन,
त्यसलाई झन्डै झन्डै म त्यो बेला शिक्षण पनि गर्थेँ, शिक्षा फुल टाइम मैले यसलाई टाइम नभए पनि बिचबिचमा समय निकाल्दै निकाल्दै झन्डै झन्डै 1-1.5 वर्षमा त्यसको एउटा रूप तयार भयो। त्यति धेरै सङ्घर्ष पनि मैले मानिनँ, किनभने मलाई रुचि लागेको विषय भएकोले गर्दा मसँग कन्ट्याक्ट पनि अब एउटा मिडियाकर्मी नाताले सबैसँग मेरो परिचय थियो, त्यसले गर्दा पनि त्यति कठिन भएन, किन सानै भूगोल हो बेलबारी, ठुलो भूगोल होइन, धेरै सरकार पनि हुन्न थियो, जसले गर्दा पनि सहजै रूपमा त्यो काम पुरा गर्न सकियो।
काम गर्न सकियो। त्यसमा जो आर्थिक पाटो जोडिएको छ होइन, स्रष्टा, लेखक, अनुत्पादक भनेर मान्छेले खिसी चोरी गर्ने पनि गर्छन्, अहिले चाहिँ अलिक कम भएको छ होइन, उत्पादक सायद देखेर होला। त्यो आर्थिक कठिनाइ चाहिँ कसरी पूर्ण गर्नु त्यो बेला?
अब म आफू पनि एउटा शिक्षक भएकोले गर्दा त्यति साह्रो मलाई अन्य कुरामा गाह्रो थिएन, किन म एउटा नियमित त्यसबाट तलब खाँदाखेरि मलाई त्यो त्यति सहज अप्ठ्यारो थिएन, त्यो ती खर्च त्यसले मेन्टेन गरेको। अब प्रकाशनको सन्दर्भको कुरा मात्रै भयो, खोजीको लागि त्यत्रो ठुलो खर्चको मलाई जरुरी थिएन, किनभने म अलिक मान्छेलाई भेट्नलाई जुनै बेला पनि जुनसुकै प्रसङ्ग पनि भेट पुग्थ्यो, सहजै रूपमा भयो।
समय पुग्थ्यो,
त्यसको एक्स्ट्रा मैले खर्च गरिरहनु परेन होइन, त्यही मेरो नियमित भित्रै ती कुराहरू खोज्न सकेँ, त्यत्रो ठुलो चुनौती भएन। प्रकाशनको बेला चाहिँ अलिक चुनौती भयो, त्यो बेला मैले प्रकाशनमा चाहिँ सहयोग अलिक पाइनँ, त्यो विभिन्न कुराले हुन सक्ला होइन, अब त्यो आफ्नो मान्छेको बुझाइको कुराले हुन सक्ला, केही कुराहरू सहयोग प्राप्त गर्न सकिएन। त्यसले गर्दा मैले के गरेँ भने एकजना साथीले मलाई एउटा आइडिया दिनुभयो, यद्यपि म जानकार थिएँ तर पनि मलाई उहाँले त्यसमा एउटा भनौँ न अभिप्राय दिनुभयो, यसो चाहिँ यसलाई अहिले पछिल्लो चरणमा चाहिँ प्री बुकिङबाट किताब बेच्ने चलन छ, त्यसले पनि तपाईँलाई सहयोग गर्न सक्छ है भनेर भन्नुभयो। त्यस पछाडि मैले दिउँसोकै टाइममा गएर चाहिँ मैले बेलबारीको साहित्यिक इतिहास लेखेर सकेँ, प्रकाशनमा मलाई कठिन हुने भयो, तपाईँले कसले किनेर सहयोग गर्नुहुन्छ, म किताब छाप्न चाहन्छु भनेर म एउटा पोस्ट स्ट्याटस चाहिँ पोस्ट गरेँ। त्यो गरे पछाडि मलाई एकदम यति उत्साह तरिकाले तपाईँलाई आयो कि एक दिन दुई दिनमा त तपाईँलाई किताब छाप्ने पैसा चाहिँ साथीहरूले किनिदिनु भयो र अनलाइनमा पेमेन्ट गर्नुभयो, प्री बुकिङ सुरु भयो।
हौसला मिल्यो। हजुर,
त्यसले त के
किताब छापिएको छैन, पुस्तक बिक्री भइसक्यो,
लगभग तपाईँको चाहिँ नि त्यो त 1000 प्रति छापेकोमा प्रायः सबै किताब बेचियो। केही किताब अब त्यो समालोचकलाई दिने कुराहरूदेखि बाहेक नभए नभए सबै किताब बेचियो।
सबै किताब सकियो
अनि त्यसले चाहिँ कस्तो बनायो भने खासै त्यो प्रकाशनमा बाहिरबाट चाहिँ कुनै संस्थाको सहयोग नभए पनि आम बेलबारीलाई माया गर्नेहरूले माया गरिदिनु सक्यो।
पब्लिकहरूले।
यो सँगसँगै तपाईँले अनि फेरि तेह्रथुमको सिङ्गो जिल्लाको एउटा साहित्यिक इतिहास पनि तयार गर्नुभयो।
त्यो चाहिँ कस्तो सन्दर्भ रह्यो भने जब मैले बेलबारीको साहित्य इतिहास निकाले पछाडि त्यो बाहिर प्रचारमा आयो, मिडियाले राम्रो कभरेज गरिदिनु भयो, मेरो त्यो गतिविधिलाई निकै नजिकबाट साथीहरूले चाहिँ पोस्ट गरिदिनु भयो, समाचारहरू व्यापक आए पछाडि त्यो सायद आठराईको साथीहरूले पनि त्यो ओहो केशु बिरहीले आठराईबाट गएर बेलबारीको इतिहास लेख्नु भएछ भन्ने खालको सायद उहाँले सूचना पाउनुभयो, पाइहाल्नु, किनभने हरेक दिन पोस्ट गरेर मैले अभियानकै रूपमा चलाएको थिएँ।
अहिले डिजिटलको युगमा होइन, सामाजिक सञ्जालमा आइहाल्यो।
अनि उहाँले मलाई बेलबारी बस्दै रहँदा उहाँले साहित्य त्यहाँ आठराईको एउटा साहित्यिक कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, म आफ्नै गाउँमा अतिथि भएर गएँ। अनि मैले त्यसलाई उहाँ त भनेँ म अतिथि होइन, म यहाँको स्थायी वासी हो, अझै पनि मेरो जग्गा जमिन घर मेरो बुबा आमा दाजुभाइ सबै यहीँ छ, मेरो बसोबास पनि त्यो तल मेरो जग्गा जमिन यहीँ छ, मलाई अतिथिको रूपमा नलिनु होला, म यहाँको स्थायी कानुनी रूपमा म तल बसे पनि यहाँको चाहिँ म आठराईवासी हुँ भनेर मैले उहाँहरूसँग कुरा गरेँ। अनि उहाँहरूले केही साथीहरूले मलाई के भन्नुभयो भने तपाईँ बेलबारीमा गएर चाहिँ बेलबारीको इतिहास लेखिदिनु भयो, साहित्य लेखिदिनु भयो, आठराईको कहिले आउँछ भनेर प्रश्न गर्नुभयो। अब मैले के भने भने केही सूचना त मैले 60 सालभन्दा अगाडिको त सूचना मसँग थिएन, गाह्रो थिएन, र पछिल्लो समयका धेरै गतिविधि बढेका छन्, म अलिकति थोरै आफ्नै कामले व्यस्त भएर जानकारी पनि मसँग नभएको हुनसक्छ, कठिन हुन्छ होला, तर पनि म प्रयास गर्छु भनेर मैले साथीहरूलाई वचन दिएँ। त्यस पछाडि मैले आठराईको लेखिदिएँ भनेर घोषणा गरेँ। आठराईको लेख्दै गएपछि एउटा यस्तो खालको डाटा आयो भने 70-80% चाहिँ आठराईले कभर गर्ने रहेछ समग्र तेह्रथुमको इतिहास, साहित्यिक इतिहासमा, बाँकी चाहिँ 20-25% चाहिँ तपाईँको अन्य पालिकाले गर्ने रहेछ।
हजुर, गर्ने रहेछ,
अनि एक दुईजना साथीहरूले पनि के भन्नु भने के तपाईँले आठराईको मात्रै किन गर्ने, तेह्रथुमकै गरिदिनुहोस् न, तपाईँ अलिकति सोसियल टाइपको मान्छे पनि हो, अलिक तपाईँ समाजलाई जोड्न खोज्नुहुन्छ भने किन आठराईलाई मात्रै गर्ने, तपाईँले तेह्रथुमलाई जोड्नु न भनेर केही साथीहरू तेह्रथुमभन्दा आठराईभन्दा बाहिरका साथीहरूले मलाई त्यो खालको कन्भिन्स गर्नुभयो।
थाहा छ।
म कन्भिन्स भएँ, हो त पालिकाको त मैले आशा बेलबारीको गरेकै छु नि, किन त्योभन्दा मैले अलिक माथि केही गर्नुपर्छ भनेर मैले फेरि त्यसलाई चाहिँ उहाँहरूको त्यो भनाइलाई स्वीकारेर तेह्रथुम जिल्लाको समग्र साहित्यिक इतिहास खोज्न थालेँ। तर त्यो चाहिँ निकै चुनौती भयो, किनभने अब तेह्रथुमको साहित्यिक इतिहास अथवा तेह्रथुमका स्रष्टा, तेह्रथुमको साहित्य तेह्रथुममा मात्रै सीमित थिएन, देशका हरेक ठाउँमा अनि विदेशमा पुगेको अवस्था मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा छन्।
हजुर, राष्ट्रिय स्तरमा गइसकेको छ।
तेह्रथुमको साहित्य त अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात छ। त्यो भएपछि मैले अब सुरु त गरेँ, अब मलाई अलिकति चुनौती थपियो। प्रत्येक पालिकामा त्यहाँका त्यहीँ रहेका स्रष्टालाई भेट्न त गाह्रो भएन, अब बाहिर रहेका स्रष्टालाई खोज्ने कुरा कठिन भयो। तर पनि विभिन्न साथीहरूले मलाई साथ दिनुभयो, यतिसम्म गर्नुभयो कि केही साथीहरू त मैले नामै लिनुपर्छ। तेह्रथुमको साहित्यिक इतिहास सन्दर्भमा काठमाडौँमा बसेर मेरो आफ्नै साथी पनि हुनुहुन्छ, मित्र नवराज पोखरेल बसिरहेले त्यो काठमाडौँ ललितपुर भक्तपुर उपत्यका चाहिँ उहाँ चाहिँ मानौ मेरो पर्सनल ड्राइभर जस्तो भयो।
समेटिदिनु भयो,
उहाँले के भन्छ तपाईँ कहाँ जानुहुन्छ, यो इतिहास चाहिँ तपाईँले लेख्दै हुनुहुन्छ, त्यो हामी जस्तो एउटा युवाले लेखेको इतिहास हो, तपाईँको साथमा म पनि छु, तपाईँलाई म मेरो छुट्टी लिएर हुन्छ के भन्छ पुरै तपाईँलाई म यो उपत्यकाको चाहिँ मेरो जिम्मा दिनुभयो, झन्डै झन्डै एक हप्ता जति मलाई उहाँले समय दिनुभयो।
समेटिदिनु
उहाँका कारणले गर्दाखेरि त्यो तेह्रथुमको इतिहास सन्दर्भमा काठमाडौँ उपत्यकामा त मलाई गाह्रै भएन। अनि त्यसले गर्दा यहाँ तराईमा त्यसै सहयोग प्राप्त भयो, साथीहरू सबै उत्साह आउनु, तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ है, तपाईँ एक्लो हुनुहुन्न भनेर एकदम मलाई ढाँडस दिने, आर्थिक सपोर्ट गर्नेदेखि लिएर प्रकाशनमा सहयोग गर्ने, किताब फेरि प्रिबुकिङ गरिदिने, किनिदिने, विदेशमा पठाएर त्यस्तै आएर सहयोग गर्नुभयो। जसले गर्दा त्यो चाहिँ समय र कठिन समय धेरै लाग्यो, कठिनाइ बढी भयो, तर पनि साथीहरूको साथ सहयोग पाएकाले गर्दाखेरि चाहिँ मलाई त्यो पनि कति सहजै रूपमा मैले त्यसलाई अवतरण गरेँ।
सहज भयो।
तेह्रथुमको साहित्यिक इतिहास पनि बाहिर ल्याउन सकेँ।
बाहिर आयो। जो प्रकाशन भइसके पछाडि अहिले त्यो कृतिको अवस्था भनौँ नाफामा गयो घाटामा गयो भन्ने भन्दा पनि त्यसले कति व्यावसायिकता लियो भन्ने कुरा चाहिँ केही सोच्नु भएको भएन।
अब प्रकाशनमा लाग्ने पैसा त साथीहरूले प्रकाशन सहयोगी बनेरै मलाई लगभग सहयोग गर्नुभएको थियो, 3-4 लाखको पैसा त्यतै सहयोग गर्नुभएको थियो र किताब बिक्रीबाट त्यो जाते जोडिनु परेन।
गरिदिइहाल्छ।
अब मैले 1000 प्रति छापेकोमा 900 भन्दा बढी प्रति बेचेँ भन्ने मेरो कुरा भनेपछि
भनेपछि 900 प्रति किताब बिक्री भयो भनेपछि अहिले स्रष्टाहरूले चाहिँ किताब लेखेर छाप्न पनि आफ्नै गोजीबाट पैसा खर्च गर्नुपर्ने अवस्था छ, अनि पढ्ने पाठक पाउँदैन।
बिक्री भयो।
दोस्रो कुरा, तेस्रो कुरा त्यो मान्छेले किनिदिँदैन। त्यो अवस्थामा चाहिँ तपाईँले 900वटा किताब बेच्न सफल भएँ भन्दाखेरि यो आश्चर्यको विषय अब रहेन होइन। अब
अब यस्तो हो, सबै विषयको मार्केट के छ भन्ने कुरा त्यो चर्चाको विषय बेग्लै होला। र यो चाहिँ एउटा इतिहासको खोजीको विषय हो कि रिसर्च गरेका किताबहरू चाहिँ मान्छेले पढ्दा रहेछ। किन उनीहरूलाई के छ भने त्यो तेह्रथुमबाट छुटेर बाहिर बसेका मान्छेलाई ओहो तेह्रथुम त्यो त मेरो पनि जन्मस्थल हो नि त,
मेरो बारेमा लेख्यो कि लेखेन भन्ने चासो पनि होला है,
मेरो गाउँ एउटा मेरो बारेमा लेख्नु लेखेन भन्ने एउटा चासो भयो, मेरो ठाउँको बारेमा को को रहेछ स्रष्टाहरू, त्यहाँको इतिहास के रहेछ त भनेर त्यो मायाले पनि यतिसम्म नभनौँ न, मेरो त्यो तेह्रथुमको इतिहास चाहिँ तत्कालीन कुलपति, अहिले त पूर्व कुलपति गङ्गा उपाध्याय पैसा हालेर किन्नु राजी हुनुभयो।
चिन्ने पनि
म किन्छु यो किताब, मलाई त उपहार ल्याउनु पर्दैन, किन भाइले म यहाँ बसेको छु, तपाईँले तेह्रथुममा मलाई जोडिदिनु भयो, तेह्रथुमको अहिलेका पुस्तकसँग जोडिदिनु भने म 10 प्रति भाइलाई किनिदिन्छु म भनेर त्यो उहाँको त्यो अभियानले त नि त्यहाँका स्रष्टाहरूले त सबैले कसैले 5 प्रति किनिदिनु, कसैले 10 प्रति किनिदिनु।
किनिदिन्छु भन्नु
अब अर्को जोड्नु, अब हाम्रो हरिभक्त बुढाथोकी दाई तेह्रथुमको पहिलो नाटककार पनि हो, उहाँले त के भन्नु भने भाइ यो अनुभव मलाई पनि छ, तपाईँको कति लिएर आउनु छ लिएर आउनु, म किनेर बाँड्छु, मेरा चाहिँ तेह्रथुमे पाहुनाहरूलाई दिन्छु भनेर उहाँले एउटा त्यो किताबको 20 प्रतिको बुङ्गै थियो लिएर गएको, दाइ 10 प्रति मात्रै दिनु भनेको होइन, यो मेरो हो, म उपहार बाँड्छु भनेर किन्यो।
दिन्छु, उपहार स्वरूप
भनेपछि एउटा यस्तो खालको बनाइदिनु भयो उहाँहरूले भने नि मैले त्यो सही गरेछु भन्ने खालको त्यो बेला म त्यो अग्रजहरूको त्यो माया र सद्भावले म एकदम खुसी भएँ, त्यो सफल भयो, त्यसलाई म सफल मान्छु र इतिहासका किताबहरू खोजेर पढिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो।
माहौल क्रिएट भयो, त्यहाँबाट एउटा शिक्षा मान्छेलाई मिलो भनौँ, अरूलाई भन्न पाइयो। अहिले पछिल्लो अवस्था के गर्दै हुनुहुन्छ?
अब पछिल्लो म विगत एक वर्षदेखि मैले बेलबारी साहित्य विकास समितिले गत वर्षको बेलबारी साहित्य पुरस्कार मलाई प्रदान गर्यो। यो चाहिँ यहाँ बेलबारीका विशिष्ट स्रष्टाहरूलाई वर्षमा एकजना स्रष्टालाई उसले पुरस्कार राखेको छ, 25,000 सहित पुरस्कार दिन्छ। गत वर्षको पुरस्कारमा मलाई उपयुक्त पात्र ठान्नुभयो उहाँहरूले। त्यस पछाडि मैले के सोचेँ भने ओहो मैले त जिम्मेवारी बढ्यो, अब मैले त तेह्रथुमको 2 वर्ष यहाँ तेह्रथुमको त्यहाँनिर 2 वर्ष म यहाँबाट टाढा भएँ, विमुख भएँ, मैले अब यही क्षेत्रको लागि के गर्नुपर्छ भनेर त्यही दिन मैले के भनेको थिएँ भने यो पुरस्कारले मलाई थप जिम्मेवारी बनाएको छ, अब मैले पनि फेरि यही ठाउँको लागि केही थप केही गर्नुपर्छ। त्यसको लागि मैले घोषणा के गरेँ भने अब यो वर्ष चाहिँ मेरो यही क्षेत्रका अब बेलबारी अथवा सुन्दरबारी चाहिँ यही क्षेत्र, म बेलबारी मात्रै केन्द्रीकृत मान्दिनँ, किनभने हामी स्रष्टा पत्रकार लेखकहरू कुनै भूगोलको सीमा हुँदैन, क्षेत्र भन्छौँ यसलाई।
बेलबारी एरियाको सीमा हुँदैन,
यो हामी यसलाई चाहिँ हाम्रो पत्रकारिता भाषा उत्तरी मोरङ भन्छौँ। यो बिचमा चाहिँ हामी उत्तरी मोरङ भन्छौँ। यहाँ 4-5 वटा पालिका छन्, एउटै बजार त्यही, यहाँको वातावरण त्यही, गाडी घोडा चल्ने हिँड्ने बाटो सबै यही, बुढा वर्तमान माथि आउनुपर्छ, यहाँ त अर्को पालिका भनेर साथी छैन, किन स्रष्टाका लागि सरकारलाई राज्यलाई सिमानाले छेक्ला, हामी स्रष्टालाई छेक्दैन।
सबै एउटै छैन। स्रष्टालाई कहिले छेक्दैन,
मैले के भने म उत्तरी मोरङका ज्येष्ठ नागरिकसँग काम गर्छु। मेरो थिम चाहिँ के छ भने म हरेक वर्ष नयाँ थिममा काम गर्छु। मैले अग्रजसँग मनका कुरा भन्ने खालको मेरो थिम थियो, उहाँहरूसँग बसेर उहाँका कुरा सुन्ने, उहाँहरूका अनुभवलाई चाहिँ लिपिबद्ध गर्ने भन्ने खालको गरेर मैले एक वर्षदेखि, विगत एक वर्षदेखि सुरुमा चाहिँ मैले उत्तरी मोरङलाई सबै समेट्ने योजना गरेको थिएँ, तर विभिन्न कठिनाइले गर्दाखेरि मैले सबैलाई समेट्न सकिनँ, किन समयका कारणले, विविध कारणले होइन। त्यसलाई अहिले म पछि एक वर्षदेखि बेलबारी र सुन्दरबाईका ऐतिहासिक तथा सामाजिक व्यक्तिहरूको जीवनी परक अध्ययन गरिरहेको छु। त्यो अन्तिम चरणमा छ। त्योभन्दा अगाडि नै के हो भन्दा यो चाहिँ 82तिर जाने भयो, यो त्यो काम चाहिँ लामो भयो, धेरै ठुलो भयो।
समय लाग्ने हो।
त्यो गर्दा के गर्ने त? अब मेरो चाहिँ एउटा के पनि हो भने म अनुसन्धान गरिरहँदाखेरि मैले जुन खालको एउटा अनुसन्धानमा जुनको महत्त्व पनि बुझेँ र समाजको लागि त्यसले दिने एउटा निर्देशनको कुरा पनि भयो, समाजले देख्ने के रहेछ भनेर थाहा पाउने पनि विषय भएको गर्दा अब अनुसन्धानका काममा चाहिँ प्रायः गरेर मान्छेहरूबाट स्वतःस्फूर्तमा सहयोग हुँदो रहेछ देखियो। केही लगेर प्रपोजल पेस हो भने कति पैसा लाग्छ किताब छाप्नलाई भन्छ, किताब छाप्ने कुरा गरिहाल्यो, प्रकाशन त अर्कै पाटोको त सानो 15-20% कभर गरिहाल्छ, 80% तपाईँको रिसर्चमा खोजीमा लाग्छ, त्यो बुझ्दैन रहेछ।
त्यो बुझ्दैन खर्च।
अनि मैले प्रत्येक ठाउँमा प्रपोजल गरेँ, अनि प्रकाशनमा चाहिँ सहयोग गर्नुलाई भनिन्छ। अनुसन्धान र प्रकाशनको विषय फरक पाटो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि मैले के सोच्नु भने हो अनुसन्धान त गर्नुपर्ने, अनुसन्धान विश्व अनुसन्धानबाट कहाँबाट कहाँ पुगिसके। हामी चाहिँ अहिले पनि ती कुनै तुक बिनाका तथ्य तर्कलाई लिएर तथ्य बनाइरहेको छौँ, जबकि त्यो तथ्य नै होइन, रिटर्न छैन, त्यसको कुनै आधिकारिकता छैन।
त्यसो होइन, त्यसले गर्दा हामीले एउटा अनुसन्धानलाई चाहिँ अब चाहिँ संस्थागत गर्नुपर्छ अथवा यसलाई चाहिँ अब आउने पुस्तामा अनुसन्धानको बीज चाहिँ भर्नुपर्छ, त्यसप्रति चाहिँ केही न केही सोच जागरण गर्नुपर्छ भनेर मैले चाहिँ पछिल्लो समय बेलबारीलाई केन्द्रीकृत गरेर अनुसन्धान अक्षयकोषको एउटा अभियान छ, त्यो अभियानको क्रममा म हिँडिरहेको छु। त्यसमा म धेरैसँग त्यही एडभोकेसी गरिरहेको छु, उहाँलाई यस्तो छ केही गरौँ भनिरहेको छु। र त्यही कारणले चाहिँ मैले पछिल्लो समय चाहिँ यही क्षेत्रका, विशेष गरेर यही बेलबारी क्षेत्रमै रहेर लामो समयदेखि बस्नुभएका एकजना अग्रस्रष्टा, सामाजिक द्रष्टा पनि हुनुहुन्छ, उहाँ आफैमा एउटा विचारक चिन्तक पनि हुनुहुन्छ, एउटा राजनीतिक कर्मी पनि हो, उहाँ यही क्षेत्रका पूर्व माननीय पनि हुनुहुन्छ, हर्कमान तामाङको जीवनी लेखेँ। त्यो जीवनीलाई चाहिँ अहिले प्रकाशन गरेर त्यसबाट आएको कम्तीमा पनि 50% रकम चाहिँ अनुसन्धानको एउटा अक्षयकोष खडा गरौँ भनेर लागेको छु। अहिले चाहिँ पछिल्लो चरणको बढी व्यस्तता चाहिँ मेरो अनुसन्धान अक्षयकोष खडा गर्ने अभियानमा छ।
गर्नेमा लाग्नु भएको छ। भनेपछि अब केशु बिरहीले अनुसन्धान कृति मात्रै प्रकाशन गर्दैन, लेख्दैन, अब ऊ चाहिँ अक्षय कोष स्थापना गरेरै लाग्ने भनेपछि अब व्यावसायिक हिसाबले लाग्ने जोडमा लाग्नुभयो होइन,
त्यसलाई यसरी पनि भन्नु, यो चाहिँ मैले आफू व्यावसायिक बन्ने भन्दा पनि लेखन त म अनुसन्धानकै त्यो म व्यावसायिक मेरो पुरै पेसा नै कलम भयो, म लेखिहाल्छु, त्यो अनुसार मैले क्रियाकलाप गर्ने कुरा हो।
आफ्नो छँदैछ।
म चाहिँ नयाँ आउने पुस्तालाई चाहिँ एउटा कोष मार्फत चाहिँ वार्षिक रूपमा केही पुरस्कार गरेर उहाँलाई यो क्षेत्रमा ल्याउन सकिन्छ कि भन्ने,
त्यही त व्यावसायिक हिसाबले अब चाहिँ प्रोत्साहन अरूलाई गरियो भने त अरू आउने भयो नि त।
अरूलाई ल्याउने त्यो क्षेत्रमा नयाँ पुस्ताको आगमन हुनुपर्छ। हामी पुराना पुस्ताले मात्रै गरेर सम्भव छैन भन्ने खालको बुझाइको
एउटा राम्रो पक्ष उठान गर्नुभयो। त्यो सँगसँगै अब अलिकति तपाईँको पुराना कृतिहरूको बारेमा कुरा गरौँ। कति कृतिहरू अहिलेसम्म आइसके?
मेरो यो अहिले मैले लोकार्पण गर्न तयारीमा रहेको कृति भनेको दशौँ कृतिको रूपमा हो। यसमा केही उपद्रष्टा हर्कमान तामाङ भन्ने यो मेरो शोधमूलक कृति हो।
उपद्रष्टा हर्कमान तामाङ।
उहाँको अब सामान्य हेर्दाखेरि जीवनीहरू विभिन्न भनौँ न तरिकाबाट लेखिन्छ, तर यो चाहिँ शोधमूलक कृति हो। किनकि मैले पछिल्लो समय चाहिँ म लामो समय चाहिँ ग्रेजुएट मात्रै थिएँ, ग्रेजुएसन पढेर म पत्रकारिता गरिरहेको थिएँ। पछिल्लो चरण चाहिँ मैले मास्टर डिग्री गर्दाखेरि म नेपाली विद्यार्थी, नेपाली विषयको विद्यार्थी, साहित्यको विद्यार्थी थिएँ। त्यही बेला हर्कमान सरको त्यो कथा सङ्ग्रह बुर्मको देशमा कथा सङ्ग्रहलाई मैले अध्ययन गरेको थिएँ। त्यो चाहिँ मैले शोधपत्र बुझाएको थिएँ पछिल्लो समय। त्यसलाई चाहिँ मैले अलिकति थप अध्ययन गरेर यसलाई चाहिँ शोधमूलक रूपमा उहाँको जीवनी सङ्ग्रह बाहिर ल्याएको। त्यसमा अन्य मेरा विधा जस्तो सुरुवात त मेरो उपन्यासबाट भएको, दुईवटा उपन्यास प्रकाशनमा आएका छन्।
हजुर,
त्यसमा गजल सङ्ग्रह मेरो आएको छ, कथा सङ्ग्रह आएको छ, बाल कथा सङ्ग्रह आएको छ, थुप्रै बाल कथा सङ्ग्रहहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित पनि छन् होइन।
आएको छ।
त्यसै हेर्दाखेरि त्योभन्दा अगाडि नै अब मेरो खोजीकै सन्दर्भमा भास्कर वंशावली भनेर मैले आफ्नो वंश विस्तार पनि खोजेँ, त्यो पनि रिसर्चकै एउटा खोजीकै थियो। बेलबारीको इतिहास तपाईँले अब छन्द उठाइरहनु भएको छ, तेह्रथुमको साहित्यिक इतिहास अर्को सन्दर्भ छ। अहिलेको यो पछिल्लो सन्दर्भ अब तयारीमा रहेको भनेको चाहिँ विशेष गरेर त्यो चाहिँ जीवन कथा अग्रजहरूका भन्ने छ, उहाँहरूको जीवनीलाई नियरली 50भन्दा बढी समेटिन्छ।
अर्को पनि कतिजनाको जीवन समेटिन्छ त्यो आउँदो 82मा आउँछ,
82को बिचैमा लगभग अन्तिम अवस्थामा छु, तयारी छ भन्दा हुन्छ। प्रकाशन गर्न चाहिँ अब त्यो पनि मेरो अभियानै हो। त्यसबाट पाएको केही प्रतिशत चाहिँ फेरि अक्षयकोष अनुसन्धानकै लागि केही खर्च गर्छु, त्यसले गर्दा त्यो पनि मेरो अभियान हो। तर त्यो चाहिँ अलिक ठुलो किताब छ, अलिक मोटो किताब छ, जसले गर्दा चाहिँ अलिक समय लाग्ने, खर्चिलो पनि छ त्यो चाहिँ बढी। यो चाहिँ प्रकाशन खर्च जोड्दाखेरि हुने गरी त्यो यो चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ मेरो एक वर्षको कम्प्लिट चाहिँ तपाईँको चाहिँ त्यसमा मिहिनेत पनि छ, त्यहाँ अलिक बढी खर्च हुन्छ। त्यति हुँदाहुँदै पनि त्यो बढीभन्दा बढी ठाउँमा पुर्याउन सक्छु र त्यसबाट अलिकति भए पनि केही भए पनि समाजसेवामा मेरो क्षेत्र अथवा अनुसन्धान मेरो विधा भएको गर्दा त्यहाँ चाहिँ म थोरै भए पनि लगानी गरेर एउटा नेपालभरिका अनुसन्धाताहरूलाई बेलबारीमा ल्याएर मैले राखेको कोषबाट पनि कोसिस गर्न सक्छु कि भन्ने मेरो अभिप्राय छ।
लगानी गर्छु
यी दुईवटा कुरामा चाहिँ एउटा क्याम्पसबाट सुरु गर्ने हर्कमान सरबाट आएको पैसाले चाहिँ बढी फोकस चाहिँ बेलबारी बहुमुखी क्याम्पसबाट पास आउट हुने विद्यार्थीले जो रिसर्च गर्छ त्यो रिसर्च गर्ने मध्ये उत्कृष्ट बेलबारीलाई गर्नेलाई चाहिँ कोसिस गर्ने मेरो टार्गेट हो भने अर्को मैले बोलिरहेको कुरा चाहिँ त्यो चाहिँ बेलबारीमाबाट बाँड्ने तर देशभरिका अनुसन्धाताहरूलाई एउटा पुरस्कार चाहिँ वर्षमा मेरो तर्फबाट सानो भए पनि कम्तीमा पनि बाँड्नुपर्छ, मैले त्यति चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ मेरो तर्फबाट भन्ने खालको अभियान छ।
निप्टाउनु भएको सोच राख्नु भएको छ। अत्यन्तै राम्रो सोच राख्नु भएको छ र ऊर्जाशील समयमा तपाईँले जुन अहिले काम गरिरहनु भएको छ खोज अनुसन्धानको, विगत पहिले के थियो भने खोज अनुसन्धान गर्नको लागि स्रष्टाहरू ठाउँ ठाउँमा पुग्न नसकेको अवस्था थियो। खोज अनुसन्धान गर्न मान्छेहरू चाहन्थे, खोज अनुसन्धान गर्न चाहन्थे, तर त्यो बेला चाहिँ माहौल के थियो भन्दाखेरि मान्छेहरू त्यहाँ पुग्न सक्दैन थिए। अब अहिले गाडी घोडाको सुविधा भयो, मान्छेहरू त्यहाँ पुग्न सक्ने अवस्था भयो। यो अवस्थामा चाहिँ कसरी सम्भव भएर पनि कसरी प्रयोग गरिरहनु भएको छ यो अहिलेको समयमा?
जस्तै अघिल्लो पुस्ताका दाजुहरूले, मभन्दा अघिल्लो पुस्ताका दाजु पुस्ताको कुरा गर्छु मैले। अब यसरी खोजीमै लाग्ने, अनुसन्धानमै लाग्ने पुस्ता त एकदम कम छ हेर्नुहोस्, थोरै मान्छेले मात्रै खोज्छ। अब अघिल्लो पुस्ताका दाजु पुस्ताले के गरेको थियो भने कोही मान्छेलाई एउटा स्रोत व्यक्ति बनाउने, उहाँहरूबाट केही सूचना लिने, अर्को व्यक्तिलाई अर्को ठाउँको स्रोत व्यक्ति बनाउने, उहाँबाट सूचना लिने, अनि किताब त्यसैका आधारमा लेख्ने उहाँहरूको चलन थियो। त्यो अहिले पनि यद्यपि धेरै अघिल्लो पुस्ता दाजु पुस्ताले त्यही गर्नुहुन्छ। तर मैले चाहिँ के गर्छु भने म उहाँहरूसँग स्रोत चाहिँ लिन्छु, सूचना चाहिँ लिन्छु, तर उहाँले दिएका मान्छेलाई फेरि मैले फोन गर्छु, ठ्याक्कै गएर गइरहेको
भनेपछि उहाँको सूचना मात्रै लिने तर आफै काम गर्ने,
सूचना चाहिँ लिन सक्छु जसको पनि भन्नु पऱ्यो नि त, यो क्षेत्रको को को हुनुहुन्छ भनेर लिस्ट चाहिँ माग्छु, तर फेरि उहाँको कुरालाई जस्ताको जस्तै चाहिँ स्वीकार्दिनँ म। किनभने कतिपय सन्दर्भमा के देखिन्छ अघिल्ला पुस्ताका लेखकहरूले भने अलि आफूलाई इच्छा लाग्यो भने त्यो मान्छेको चाहिँ बढी चढाइ गरिदिने, अनि भर्सकै आफूलाई इच्छा लागेन भने चाहिँ त्यो मान्छेको चाहिँ भर्सकै नामै पनि नराखेर राखिहाल्यो भने लगाए
बढाइ चढाइ गर्ने, नराखिदिने भनेर अन्त्यमा जोडिदिने।
अन्त्यमा यसो नाम मात्रै राख्ने, भर्सकै त्यसको भूमिकालाई चाहिँ लुकाउने खालको एउटा चाहिँ परम्परा छ अघिल्लो पुस्ताका केही रिसर्च गर्ने साथीहरूले। त्यसलाई चाहिँ मैले चाहिँ के भन्छु भने उहाँहरूबाट केही पाठ सिकेको छु मैले, उहाँले दिएको सूचना चाहिँ म विभिन्न माध्यमबाट युटिलाइज गर्छु, म आफै भेट्छु। पहिलो कुरा त मेरो प्रत्यक्ष भेटघाट हुनुपर्छ, उहाँका किताबहरू मैले हेर्नुपर्छ एक चरण, होइन हो कि होइन। अब काहीँ पुस्तकमा छापिएका छन् भने त त्यो एउटा तथ्य भयो, प्रमाण भयो। कतिपय मान्छेको चाहिँ छापिएको छ भन्छ नि त, त्यसको रेकर्डै हुँदैन, त्यो रेकर्ड पनि चाहिन्छ मलाई। र अनि कम्तीमा पनि अलिकति क्रस भेरिफाई पनि गर्छु। जस्तै कसै
भनेपछि अब पछिल्लो आउँदै गरेका यो क्षेत्रमा आउँदै गरेका स्रष्टाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मैले साहित्यको सन्दर्भमा उनको पाटो छ, त्यो स्वतःस्फूर्त भावनाको चाहिँ स्फुटन हो, त्यो त्यसमा मेरो केही भन्नु छैन, म पनि लेख्छु, उहाँलाई स्वागत छ। तर मैले चाहिँ बढी के जोड दिएको भने अलिक अनुसन्धानमा चाहिँ बढी जोड दिन्छु। म त्यही विषयको एउटा विद्यार्थी पनि भएको नाताले मैले त्यो जोड दिएको, किन म त्यसलाई त्यही क्षेत्र त्यही पढेँ त्यही परीक्षा पास गरेर आएको कारणले गर्दा मैले अलिक जोड दिएको पनि हो। त्योभन्दा अगाडि मैले गर्ने अनुसन्धान हिजो मैले 50का दशकमा 60का दशकमा गर्ने अनुसन्धान फरक थियो होला, खोजी थियो होला, तर अहिले चाहिँ म खोजी मात्रै होइन, रिसर्च फ्याक्ट कुराहरू आउनुपर्छ, त्यसको चाहिँ एउटा स्रोत चाहिँ एकदम आधिकारिक स्रोतबाट लिनुपर्छ, तथ्य पूरक रूपमा बाहिर आउनुपर्छ भन्ने पक्षमा म छु।
आधिकारिक
त्यही कारणले मेरो त्यत्रो देशको इतिहासमा कसैले पनि प्रश्न गर्न सक्नु भएन, यो चाहिँ कसरी किन, त्यो सफलता किन भन्नु सक्नु भएन।
त्यो पनि एउटा सफलता हो होइन?
त्यो किन थियो भने त्यो मैले सकेसम्म बढीभन्दा बढी गहिरामा सत्यमा गएको, सत्यलाई सत्यपान गर्नुलाई त्यो तथ्यमा गएर चाहिँ मैले टेकेर गरेको थिएँ, त्यो सहज थियो। अब आउने पुस्तालाई म के भन्छु भने अनुसन्धानको भविष्य सुन्दर छ। किन थोरै मान्छे त्यहाँ आउँछ, थोरै मान्छे मात्रै आउँछ। हेर्नुहोस्, तपाईँ एउटा थोरै मान्छे आउँछ, तपाईँ नयाँ नयाँ विषय यति धेरै अनुसन्धान गर्ने विषयहरू छन्, तपाईँ यसलाई व्यवसाय बनाउन सक्नुहुन्छ। अब पालिकाहरूले बुझे, स्थानीय अब भनौँ तपाईँको प्रदेश सरकारले राष्ट्र सरकार सङ्घीय सरकारले बुझाउन सक्यो भने हामी प्रोजेक्टै ल्याएर पनि काम गर्न सक्छौँ।
सकिन्छ।
किन एक्लै गर्न पो गाह्रो छ त, टिम मिलेर संस्थागत रूपमा जाने हो भने राम्रो राम्रो प्रोजेक्ट ल्याएर काम गर्न सकिन्छ। त्यो भनेको अनुसन्धान भनेको एक त आनन्द पनि आउँछ, हेर्नुहोस्, नयाँ कुराको खोजी पनि हुन्छ, त्यो समुदायसँग तपाईँको चाहिँ एउटा चाहिँ भेटघाट पनि घोलमेल पनि भयो, तपाईँ आफूलाई पनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि एकदम सत्यको गहिराइमा पुग्नुहुन्छ, तथ्य बाहिर निकालिदिनुहुन्छ, त्यसै पनि सुन्दर हुन्छ।
गोलमेल पनि भयो।
एउटा आउने पुस्तालाई मेरो आग्रह के छ भने
यो खोज अनुसन्धान र समालोचनाको क्षेत्र कठिन भए तापनि अबको विषयमा चाहिँ समय, परिस्थिति र विकासले कोल्टे फेरेको अवस्थामा डिजिटल युगमा आउँदाखेरि सहज छ। काम सबैले मेहनत गरेर गर्यो भने त्यति सफल हुन्छ, कहीँ कतै दोष लाउने ठाउँ हुँदैन भन्नुभयो होइन।
एकदम
हार्दिक धन्यवाद छ तपाईँलाई हाम्रो कार्यक्रममा।
तपाईँलाई पनि मेरा केही कुराहरू, मनका कुराहरू अथवा मैले गरिरहेको गतिविधिका कुराहरूको बारेमा जुन बोल्ने र अरूलाई पुर्याउने जुन माध्यम बनिदिनु भयो, अवसर दिनुभयो, यसका लागि यहाँको सम्पूर्ण मिडिया र यहाँ विशेष गरेर काव्यकार मिडिया, तपाईँ स्वयं एउटा तपाईँ आफै एउटा अनुसन्धानमा रुचि राख्ने त्यो काम गर्ने व्यक्ति पनि हुनुहुन्छ, त्यसको मर्म पनि बुझ्नुहुन्छ, तपाईँ स्रष्टा पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र आभार।
हार्दिक धन्यवाद छ। हस्।
धन्यवाद छ, तपाईँहरूले हाम्रो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो र हाम्रो कार्यक्रम कस्तो भयो तपाईँहरूलाई बाँकी जिम्मा लगाउँदै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोस्। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस्, प्रतिक्रिया पनि दिनुहोस् र आगामी कार्यक्रम नयाँ ढङ्गले फरक पाहुनासँग लिएर आउनेछु। तबसम्मका लागि म राजकुमार खड्कालाई पनि बिदा दिनुहोस्। नमस्ते।